सोसियल मिडिया र पर्फर्मेटिभ र रक्सीको कुरा ठ्याक्क कनेक्ट गर्दाखेरि मलाई दिमागमा एउटा आयो कि लाइक एभ्री we रक्सी भनेको नि अब हामीहरूको कल्चरमै छ एउटा हिसाबले होइन, घरमा या भन्छ we know somebody close to us जसले ड्रिङ्क गर्छ या we drink नै। तर सोसियल मिडियामा कसैले रक्सीको पोस्ट राख्यो भने, स्पेसली हामीले चाहिँ राख्न पायो रे होइन, कोही सेलिब्रिटीले राख्यो भने चाहिँ उसलाई चाहिँ डेन्जर पेल्यो है। अनि हामीले नै फेरि स्टोरीमा पोस्टमा चाहिँ हामीले खाएको चाहिँ राखिरहेको हुन्छ, त्यो चाहिँ राख्न पाउँछ अरे। उनीहरूलाई राख्दाखेरि चाहिँ अनि यताउति भनेर भन्छौँ हामीहरू कति कुराहरू। मलाई यो कुरा पनि अलिकति अचम्म लाग्छ। एउटा हिसाबले हो, रेस्पोन्सिबिलिटी पनि पर्छ होला, मान्छेहरूले हेर्छन् भन्ने कुरा फेरि। तर फेरि कस्तो भयो भनेपछि social media by nature we as audience हामी के डिमान्ड गर्छौँ भनेपछि अथेन्टिक हौ है, तिमी अथेन्टिक हौ भनेर भन्छौँ, डिमान्ड गर्छौँ हामीहरू। अथेन्टिक हुँदाखेरि नट यतिको अथेन्टिक चाहिँ होइन है तर।
एक्ज्याक्टली। अब यस्तो पनि हुनसक्छ, सेलिब्रेटीहरूको केसमा चाहिँ अब उहाँहरू त पब्लिक फिगर भयो, उहाँहरूले कस्तो कल्चरलाई प्रमोट गर्नुहुन्छ भनेर वाच गर्ने पनि हुन्छ होइन। अब अलिकति हाम्रो हिपोक्रेसी छ कि हामीमा चाहिँ, हामी दुई थरी कुरा गर्छौँ कि यो कुरामा चाहिँ। अब त्यही तपाईँले भने जस्तो आफूले राख्दाखेरि चाहिँ केही पनि हुँदैन होइन, किनभने अब सामान्य मान्छे हो भन्ने हुने भयो। अब पब्लिक फिगरले राख्दाखेरि चाहिँ त्यो खालको कल्चरलाई प्रमोट गर्यो कि भन्ने बुझाइ आउँछ र समाजले अलि अपाच्य मान्ने होला होइन।
त्यो पनि। तर फेरि at the end of the day, I mean, हाम्रो पनि त अब हेर्नु न, नम्बर्सहरूलाई हामीले यस्तो सानो देख्न थालेको छौँ। अब मेरो 200जना फलोवर्स छ भनेपछि त्यो भनेको चाहिँ मेरो रेस्पोन्सिबिलिटी होइन, सेलिब्रिटीको मात्र हो है भन्ने हिसाबले हेर्छ कि 200जना त मैले पनि इन्फ्लुएन्स गर्न सक्छु नि त। त्यहाँबाट त मैले पनि त एउटा मेसेज गरिरहेको छु। र अहिलेको संसारहरू भनेको हेर्नुहोस्, फ्रम मेगा इन्फ्लुएन्सरबाट माइक्रो इन्फ्लुएन्सरको ट्रेन्ड आएको छ, वेयर लाइक एभ्रीबडी पहिला मिलियन्स नै फलोवर्स हुनु पर्थ्यो भने अब 2-4 हजार फलोवर्स छ भने ओके, यो मान्छेले पनि इन्फ्लुएन्स गर्छ भनेपछि 100जना जस्तो त्यस्तो माइक्रो इन्फ्लुएन्सरले एउटा चिज राख्यो भने त्यसलाई मान्ने कि नमान्ने? र इफ त्यो छ भनेपछि एकजना 200 फलोवर भएको 1 लाखजनाले राख्यो भने त्यही काइन्ड अफ वेभ आउँछ कि
अब त तपाईँको त्यही अघि मलाई पनि अचम्म लागिराख्ने के हो भने अब सोसियल मिडियाको जमानामा तपाईँको क्यापिटल भनेको के हो त भन्दाखेरि तपाईँको कति फलोवर्स छ, कति भ्यू छ भन्ने हो कि तपाईँको चाहिँ होइन। जस्तै इन्डियामा होइन, त्यो अस्ति छप्री चायवाला बिल गेट्सले धरी फोटो खिच्यो होइन, अहिले दुबईतिर कता घुमेर हिरो भयो।
ऊ त हिरो भयो।
अब मैले यसो सोचेँ कि अब किन त उसलाई भ्यालु किन दिने भन्दाखेरि छैन कि लजिक होइन। र तपाईँको तल कमेन्ट पढ्नुभयो भने उसको भिडियोमा अब भाइ नै के हिन्दीमा लेखेर अब युनिभर्सिटीको डिग्रीलाई चाहिँ लात्तो देखाइदियो, के देखाइदियो होइन, त्यो पुरै एजुकेसनलाई गाली भन्दा केही पनि छैन होइन। अब एजुकेसन त तपाईँ सबै एजुकेसनले पैसा कमाउनु त सिकाउने होइन नि त। अब मेडिकल डक्टरलाई पैसा कमाउनु सिकाउने हो र? होइन नि। उसले त बिरामीलाई कसरी उपचार गर्ने अथवा सर्जरी कसरी गर्ने पो सिक्छ त। इन्जिनियरले त कसरी इन्फ्रास्ट्रक्चर बनाउने पो सिक्छ त। पैसा कमाउने is different part होइन, it's different part. तर सोसियल मिडियाको यो डिजिटल वर्ल्डमा चाहिँ अब तपाईँको क्यापिटल भनेको भ्युवर्सहरू भयो कि, र त्यसले चाहिँ एउटा ठुलो अब क्वेसन हामीलाई बानी नपरे होला, अब त्यो एथिकल के चाहिँ एथिकल के के चाहिँ होइन भन्ने कुरा चाहिँ एकदमै क्वेसनेबल चाहिँ छ। जस्तै अब यसले चाहिँ पहिला चाहिँ तपाईँको अघि भन्नु जस्तै न्युज भनेको अथेन्टिक हुन्छ जस्तो लागेको थियो, अब त प्रडक्सन हुँदो रहेछ होइन। त्यो न्युज अब कन्टेन्टमा झऱ्यो, कन्टेन्ट भनेको प्रडक्सनमा। फेरि पहिला तपाईँको चाहिँ ठुलो मिडिया हाउसले मात्रै प्रडक्सन गर्न सक्थ्यो, अब इन्डिभिजुअल तपाईँको युजरले कन्टेन्ट क्रिएट गर्ने भएन। तपाईँ भाइरल बन्नको लागि चाहिँ राम्रो गुड वर्कै गर्नुपर्छ भन्ने छैन। त्योभन्दा छिटो भाइरल चाहिँ तपाईँ चाहिँ भल्गर चाहिँ भिडियोज अथवा चाहिँ अर्को खालको चाहिँ कन्टेन्ट बनाएर, which is not moral or ethical है, कोट अन कोट। अब it's not my definition, सोसाइटीको अहिलेको उसमा चाहिँ भन्दैछु मैले, अहिलेको स्ट्यान्डर्डमा भन्दैछु।
अहिलेको स्ट्यान्डर्ड।
अनि त्यो भएको हुनाले अब यो चाहिँ एकदमै हामीलाई चाहिँ जुन जेनेरेसन जुन चाहिँ अब त्यो प्रिन्टेड न्युज पेपर पढेर अब चाहिँ डिजिटल वर्ल्डमा जाँदैछौँ, त्यो बिचमा चाहिँ सायद यो अब ट्रान्सफर्मेसनको फेज होला कि यो चाहिँ होइन। त्यो इन्डिभिजुअल युजरलाई नै कसरी एथिकल अथवा त्यो रेस्पोन्सिबिलिटी बियर गराउनु पऱ्यो नि तपाईँले, किनभने तपाईँसँग 1 लाखजना फलोवर छ भने त अब तपाईँ पनि त रेस्पोन्सिबिलिटी त बियर गर्नु पऱ्यो नि। अब त्यो छपरी चायवालाले पनि अब चाहिँ रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ कि पर्दैन, किनभने उसले गर्ने कुराले त अब असर गर्ने भयो नि त। अब बिग हाउसेसहरूले चाहिँ के गर्न थाल्यो त, अब उसको त बिग हाउसलाई त एडभर्टिजमेन्ट भनेको त जति धेरै भ्युवरसँग पुग्यो त्यति नै फाइदा हो। अब ठुलो मिडियामा चाहिँ तपाईँको एडभर्टिजमेन्ट गर्नुभन्दा त उसको चाहिँ सोसियल मिडियाको पेजमा गर्न सजिलो भयो नि त होइन। ठुलो बिग हाउसले त सिम्पली देखायो हो कि कति धेरै भ्युवरहरूसँग चाहिँ सजिलै पुग्ने भन्ने त हो।
होइन? त्यसले गर्दाखेरि चाहिँ अब यो डिजिटल वर्ल्डमा चाहिँ यो चाहिँ एकदमै क्रुसियल इस्यु भएर आइरहेको छ, के चाहिँ एथिकल हो, के चाहिँ होइन भन्ने कुरा चाहिँ। अथवा कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ तपाईँले त्यो एस्पेक्टलाई याद गर्नुपर्छ कि पर्दैन, सोसाइटीप्रति तपाईँको रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन। अहिले त सिम्पली लाइक भ्युवर्स।
र अर्को रिजन के पनि हो भनेपछि अघि भने जस्तो this is a performative act, होइन? सो मेबी रियल वर्ल्ड र त्यसमाको हाम्रो एथिक्स र हामीले जसरी सोच्छौँ, it's completely different at times. At times जुन कुराहरू मेबी रियल वर्ल्डमा एक्सेप्टेबल छैन, त्यहाँ एक्सेप्टेबल छ, अर भाइस भर्सा। त्यो हिसाबले पनि त्यो डिस्कनेक्ट भएको होला कि।
त्यो चाहिँ एक्ज्याक्टली हो नै। अब जुन चाहिँ तपाईँको डिजिटल वर्ल्डमा छ, त्यो रियालिटीमा त हुँदैन उसैको लाइफमा पनि। तर त्यसले जुन हुर्किँदै गरेको बच्चाहरूलाई इन्फ्लुएन्स चाहिँ कसरी गर्ने भयो त भन्ने कुरा चाहिँ हो नि त। इन्फ्लुएन्स कसरी हुन्छ त्यो बच्चाको त? आखिर अघि हामीले बिलिफ सिस्टम भन्यौँ नि। अब मेरो चाहिँ सानो बच्चा छ, अब आजकल युट्युबमा चाहिँ कार्टुन हेर्दा हेर्दै तपाईँको कोरियन सङ्ग्सहरू आउँछ अटोमेटिकली एडभर्टिजमेन्ट, होइन? जतिखेर अब त्यो चाइल्डवाला उस त लगाउन सकिँदैन, होइन? अनि अब बच्चाले हेर्दा हेर्दै तपाईँको चाहिँ कोरियन सङ्ग्सहरू मन पराउने भइसक्यो नि त। अब त्यो बानी लगाइदिन्छ क्या सोसियल मिडियाले चाहिँ। तपाईँ त्यसलाई चाहिँ नर्मलाइज गर्नुहुन्छ नि त। त्यो नर्मलाइज गरिसकेपछि त एभ्रिथिङ is acceptable भन्ने हुन्छ, होइन? अब त्यही भएर अब यो डिजिटल वर्ल्डमा चाहिँ सेन्सरसिप चाहिँ एकदम डिफिकल्ट थिङ, होइन? केलाई गर्ने, केलाई नगर्ने भनेर। फेरि यसको ब्युटी के छ भन्दाखेरि अब कभर सिङ्गर्सहरूलाई हेर्नु न, जस्तै पहिला आफूलाई प्रमोट गर्नको लागि कति ठाउँमा धाउनु पर्थ्यो, कति रेकर्डिङ गर्नको लागि कति गाह्रो थियो, त्यो रेडियोमा बजाउनको लागि कतिजनाको पाउ मोल्नु पर्थ्यो। अहिले तपाईँसँग क्यापासिटी छ भने तपाईँको कभर सङ गाउनुहोस् अथवा डान्स स्टेप देखाउनुहोस् अथवा तपाईँसँग जे चाहिँ आफूलाई अलिकति फरक क्यापेबिलिटी छ जस्तो लाग्छ, एबिलिटी छ जस्तो देखाउनुहोस्, तपाईँले सजिलै मार्केट पाउनुहुन्छ। एडभर्टिजमेन्टको लागि चाहिँ लाखौँ खर्च गर्नु परेन नि अब, होइन? सोसियल मिडिया त एकदमै सस्तो भयो। र अब यो इनोसेन्सेसको ब्युटी भनेको त्यो it सबभर्ट्स that the capitalist त्यो के एउटा चाहिँ स्ट्रक्चरलाई चाहिँ, जुन चाहिँ मोनोपोली थियो हो, त्यसलाई चाहिँ पावर सेन्ट्रिक थियो, त्यसलाई चाहिँ यसले चाहिँ कम्प्लिटली तपाईँको चाहिँ डिसमेन्टल गरिदिएको छ।
जुन मोनोपोलिस्टिक छ एउटा हिसाबले, पावर सेन्ट्रिक छ एकदमै।
अब चाहिँ तपाईँको पहिला न्युज कुनै एउटा चाहिँ प्रडक्सन हाउसले बनाउँथ्यो र युजर्सहरू थिम पुग्थ्यो भने अब चाहिँ इन्डिभिजुअलले पनि के गर्ने भयो त, कन्टेन्ट क्रिएट गर्ने भयो कि।
अनि it's all social मिडियामा भएको कुरा एगेन पर्फर्मेटिभ नै हो।
पर्फर्मेटिभ।
जसरी मैले न्युजलाई सोच्थेँ कि यो भनेको त कम्प्लिटली फेब्रिकेसन केही पनि छैन, एज it is नै हुन्छ, तर पछि बुझ्दै गएँ कि हो, मेजोरिटी अफ it हुन्छ होला, but then like it can be manipulated and it is going to be manipulated interest अनुसारले, होइन? सिमिलरली कन्टेन्टको केसमा पनि, फर इक्जाम्पल यो पडकास्ट हामी गरिरहेको छौँ, यो चाहिँ अथेन्टिक नै हो, like we didn't plan anything, अरू केही पनि थिएन, जे कुरा आयो त्यो अनुसारले हामी टेन्सनमा गइरहेको छौँ। सो त्यसैले we screw up a lot of things पनि। मेबी यही पडकास्ट 2 वर्षपछि हेरेर मैले के बोले होला भनेर लाग्छ होला कि मलाई हुन्छ मेरो पहिलाको एपिसोड्सहरू हेर्दाखेरि।
लाग्छ अभियसली।
But one form of content भनेको चाहिँ भ्लगिङ हो कि भ्लगिङलाई चाहिँ म अथेन्टिक नै मान्छु, त्यो पनि हुँदैन, किनभने I used to be a vlogger है। म बिफोर अल अफ this भने भ्लगिङ मैले म्यासिभली 2-3 वर्ष, दुई धेरै नै गरेँ, 4-5 वर्षै भ्लगिङ गरेँ कि म। Of course that is also मेरो कन्टेक्समा पनि सर्टन पार्ट्सहरू पर्फर्मेटिभ थियो, तर भ्लगिङमा सक्सेसफुल हुनको लागि जुन एलिमेन्ट चाहिन्छ त्यो लेभलसम्म चाहिँ म फेब्रिकेट गर्न सकेन। I like मेरो एउटा सर्टन कम्फर्ट छ, त्योभन्दा बाहिर गएर एन्टरटेन गराउन म सक्दिनँ कि I have my limitation. यहाँसम्म चाहिँ I can do, तर I can not create a content. तर भ्लग अडियन्सको पर्सपेक्टिभबाट भ्लग भनेको चाहिँ जस्ट एउटा क्यामेराले फलो गरेर र एभ्रिथिङ that's happening त्यो रेकर्ड गरे मात्र हो है भन्ने हिसाबले बुझ्छ। त्यस्तो हुँदैन।
हुँदैन।
Because I been in this industry, I know every vlogger, अनि सबैजनाको अराउन्ड भ्लगिङको बारेमा आज के भ्लग बनाउने, मिलेर भ्लग बनाऊँ न, यो गरौँ न, यहाँ जाऊँ न, it's all planned. कसैको लाइफ पनि त्यस्तो जुन भ्लगमा देखिन्छ त्यस्तो हुँदैन कि।
हुँदैन, हुँदैन।
Same thing with social media पनि, जुन हिसाबले या स्न्यापच्याटमा, Snapchat is supposed to be as it is राख्नुपर्ने, तर त्यस्तो हुँदैन। That is planned. 10वटा फोटो चुज गरेर दुई खिचेर दुईवटा राख्छ होला,
तपाईँ अब एक हप्ताको जर्नी छ भने 10वटा फोटो चुज गर्नुहुन्छ, अब त्यसले त कसरी रिप्रेजेन्ट गर्न सक्छ?
राइट?
गर्न सक्दैन नि।
एक्ज्याक्टली।
Those are the beautiful moments only.
Social मिडियामा सबै पनि त्यही हो।
Exactly.
So सबै सोसियल मिडियामा चाहिँ, अनि I think त्यसले गरेर चाहिँ जुन हाम्रो expectation, connecting it back to डेभलपमेन्टको पार्टहरू, वी सी बाहिरको हेर्छौँ अन्त we feel like okay development भनेर त्यस्तो हुनुपर्छ है भनेर we see the highlights of people जो चाहिँ बाहिर गएको छन् अन्त लाइफ चेन्ज भएको छ अनि फन भइरहेको छ न। Up to this point त I think धेरैजना यो सबैजना मोस्टली यो कुरामा अवेर नै छन् होला। तर त्यो मात्र होइन, every aspect of social media चाहिँ it looks way better than it is, it looks way better than it is. कसैको पनि लाइफ त्यस्तो इन्ट्रेस्टिङ चाहिँ छैन होला।
छैन, हुन सक्दैन, त्यो हुनै सक्दैन। किनभने तपाईँले रिप्रेजेन्ट गर्नको लागि सेलेक्टेड मात्रै तपाईँ पिक्चर्स अथवा कन्टेन्ट राख्नुहुन्छ भने त्यो त बेस्ट थिङ हो नि।
हो।
त्यो बेस्ट थिङ हो, त्यो पनि फेब्रिकेटेड होइन भनेपछि रियालिटी
फेब्रिकेटेड कन्टेन्टबाट पनि best of the fabricated.
Fabricated हो। त्यही भएर सोसियल मिडियामा त्यो देखाइएको जस्तो त हुँदैन, होइन? र ती अहिलेको चाहिँ नयाँ नयाँ जेनेरेसनले पनि सोसियल मिडिया थ्रुबाट, कन्टेन्ट थ्रुबाट एकजनाले कमायो भनेर तपाईँको सबै त्यसको पछि लाग्यो भने चाहिँ फेरि जस्तै मिसलिडिङ हुन्छ कि भन्ने, जस्तै एक दुईजनाको टिकटकको नै तपाईँको रोक्ने बित्तिकै उसको कमाइ पनि गयो, उसको फेम पनि गयो हुन्छ नि त, होइन? किनभने तपाईँसँग चाहिँ रियल क्यापेबिलिटी त अरू केही हुनु पऱ्यो नि त, तपाईँसँग क्यापेसिटी त हुनु पऱ्यो नि, आफूलाई त्यसको लागि क्यापेबल त बनाउनु पऱ्यो। त्यो चाहिँ सोसियल मिडिया हेरेर मात्रै चाहिँ बन्दैन कि, त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो यङ्स्टरहरूले चाहिँ, होइन? अब कुनै एउटा साइड बन्द, अब यो यसलाई चाहिँ टोटल्ली इग्नोर गर्नु भन्ने होइन, यो पनि लाइक इमर्जिङ। अहिले हेर्नुभयो भने धेरै जस्तो नयाँ बिलियनियर्सहरू चाहिँ सफ्टवेयरतिरबाट, टेकबाटै आइरहेको हो, होइन?
टेकबाटै हो।
अब धेरै चाहिँ फ्यामिली बिजनेसको छ, तर नयाँ बिलियनियर्सहरू चाहिँ टेक्नोलोजी थ्रुबाटै हो। त्यसले गर्दाखेरि यो पनि, यसको पनि सीमा त एकदम अनलिमिटेड छ, तर आफूसँग त्यो क्यापेबिलिटी छ कि छैन भन्ने चाहिँ लाइक क्वेसनिङ चाहिँ अघि भन्यो भने हामीले क्रिटिकल थिङ्किङ, सबैसँग त्यो क्यापेबिलिटी हुँदैन क्या, त्यो थिक स्किन सबैसँग हुँदैन, इन्टरटेन गराउन सक्ने सबैसँग त्यो क्यापेबिलिटी हुँदैन। आफूसँग चाहिँ के एउटा प्रब्लम चाहिँ के हुन्छ करियर बिल्डिङमा भन्दाखेरि you try to copy the another ideal के, उसको पर्सनालिटी चाहिँ कपी गर्न खोज्छौँ क्या हामीले चाहिँ। जसले पनि तपाईँको जस्तै टिनेजमा हुँदाखेरि एउटा आइडल मान्छे बनाएँ, म यो जस्तो बन्छु भनेर हामी लाग्छौँ नि, त्यो चाहिँ अलिकति चाहिँ आफूलाई चाहिँ गलत हुन्छ पछि गएर।
फिल्म नै एउटा हेऱ्यो भने निस्किने बेलामा त्यो हिरो जस्तो एक्ट गर्नु मन लाग्छ।
हामीले त्यो आमिर खानको यति राखेर पालेर दिन्थ्यौँ, होइन? अब मेबी मेबी लाइक ऊ जस्तै आफूलाई पनि प्रेजेन्ट गर्न खोज्या होला।
ट्रेन्ड सेट नै उनीहरूले गर्छ। हो, ट्रेन्डहरू सेट हुन्थ्यो त।
म त्यो
एकचोटि सलमान खानले यो तेरे नाम हेयरस्टाइल भनेपछि सबजना तेरे नाम छ यहाँ फेरि, त्यस्तो भएको थियो नि त, होइन?
तेरे नाम। तेरे नाम।
ट्रेन्डहरू सेट गर्ने नि त, that's why they are called influencer.
Influencers हो, त्यही भएर उनीहरूको सोसियल रेस्पोन्सिबिलिटी सायद बढी हुन्छ होला।
इन्फ्लुएन्स गर्छ उनीहरूले।